हाम्रो गाउँमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सूर्य भण्डारी। हाम्रो गाउँमा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र हाम्रो गाउँ कस्तो बनाउने, हाम्रो गाउँ कस्तो थियो, अब कस्तो बनाउने, हाम्रो गाउँमा मान्छे छैनन्, यो बारम्बार भन्दैछु म। वृद्ध बाआमाहरू यतिखेर पारिला घाम तापेर कतै पेट दुखेको छ, कतै टाउको दुखेको छ, कसैले सिटामोल ल्याइदिने मान्छे छैनन् घरमा। यो अवस्थामा हाम्रो गाउँ हिजोको झुलेका धानका बाला, करेसाबारीमा त्यो बोटमै पाकेका केरा, अम्बा, यी आदि इत्यादि ती मासिएर गए। जङ्गल झाडी वन्यजन्तुको बिगबिगी छ। यही भएर हाम्रो गाउँलाई सुधार गरेर फेरि हाम्रा विदेशीका दाजुभाइहरू बाँझोबारी खनेर फेरि उत्पादनशील बनाएर हराभरा बनाउनु छ। हाम्रो स्क्रिनमा देखेका धानका बालाहरू झुले जस्तो धानका बाला कहिले झुल्छन् हाम्रो गाउँघरतिर? गर्न सक्ने पाखुरी सधैँ विदेश जाने, विदेशबाटै कमाएको पैसाले यहाँ किनेर खाने, कहिलेसम्म खाने? यो अवस्थामा हामी छौँ हाम्रो गाउँमा। अब धेरै बिरामी हुनुहुन्छ गाउँघरतिर, प्रशस्ति नै हुनुहुन्छ। र अहिले हिजो हाम्रा कालमा हामीले हेर्दा ओर्दा कहिले उत्पादन भएका मकै, गहुँ, धान, चामलहरू हाट बजारमा बेच्न लान्थ्यौँ हामी। अलिक एक डेढ घन्टा लाग्थ्यो, बजार एकदम भरिभराउ हुन्थ्यो त्यो बजार लाग्ने ठाउँ। यतिखेर ती गाउँठाउँका हाट बजारहरू यो Bir hospital, teaching hospital, Patan hospital, यतिखेर बजार यता लाग्न थालेको छ। यो के बजार लाग्यो? यो स्वास्थ्यको कारणले डाक्टरको चेकाइमा, चेक जाँचको क्रममा लागेको लाइनको हाट बजार हो। यो एकदम अप्ठ्यारो परिस्थितिमा छौँ हामी। हामीले खानेकुरा पनि हामी शुद्धतामा छैनौँ, हामी विषादी पिइरहेका छौँ, विषादी खाइरहेका छौँ। त्यसले गर्दाखेरि यो हस्पिटलतिर देखिएका भिडभाड पनि यो बजार जस्तो देखिन्छ र सुधार्नुपर्ने कुराहरू धेरै छन्। आज मसँग भान्सालाई औषधालय बनाउनुपर्छ। हाम्रो भान्सा सुधारियो भने यो हाट बजार लागे जस्तो हस्पिटलका लाइनहरू घटाउन सकिन्छ र हामी धेरै विषादीमा पुगेका छौँ। हाम्रा अनाजहरू फल्दैनन् विषादी नहालिकन। विषादीले पनि त्यति धेरै सङ्कीर्ण एकदम जकडिसकेको छ हामीलाई। अब आज हामी रोमलाल गिरीसँग कुराकानी गर्छौँ। भान्सा नै औषधालय यो विधि उहाँले, यो अभियन्ता हुनुहुन्छ उहाँ, यो कसरी सम्भव छ र हामी भान्सालाई औषधालय बनाउनलाई बारीमा उत्पादन भएका उत्पादित वस्तुहरू अर्ग्यानिक हुनुपर्छ कि पर्दैन? कम्पोस्ट मल बाट हाम्रा जिजुबाजेहरूले जसरी गाईबस्तुको मलबाट उत्पादन गर्थे त्यो त अहिले गाउँै रित्तै छ, कम्पोस्ट मल छैन। कसरी यो औषधालय बन्छ? यहाँबाट हामी सुरु गर्छौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
यो भान्सा नै औषधालय भन्नुको तात्पर्य के हो?
हजुर
मैले अहिले भने जस्तै गाउँघरमा कम्पोस्ट मल, गाईबस्तुका मल छैनन्, त्यहाँ अलिअलि उत्पादन गर्ने केही किसान दाजुभाइ बुवा आमाहरू हुनुहुन्छ भने त्यही युरिया अलिकति स्वास्थ्य बिगार्ने यस्तै मल हालेर उत्पादन भइरहेछन्। यहाँ चाहिँ भान्सामा औषधालय भन्नुभएको छ, यो विधि कस्तो हो, के हो यसको तरिका भन्नुहोस् त।
धन्यवाद। अब भान्सा नै औषधालय भनेको खास गरेर हाम्रो शरीरको संरचना जुन प्रकृतिको छ, हाम्रो शरीरमा जुन जुन तत्त्वले हाम्रो शरीर बनेको छ, शरीरको जुन नेचर छ, त्यही नेचर अनुसारको हाम्रो शरीरलाई चाहिने आवश्यक सबै तत्त्वहरू तपाईँको प्रकृति मैत्री तरिकाबाट, पानीबाट, हावाबाट, बोट बिरुवाबाट यदि हामीले चाहिँ हाम्रो भान्सा मार्फत हामीले लिएर अनि हाम्रो शरीरलाई चाहिँ प्रकृतिसँग सम्मिलान गर्ने जुन व्यवस्थापन गर्छौँ, त्यसलाई हामीले भान्सा औषधालय भन्छौँ। अब भान्सा औषधालयको मुख्य मकसद भनेको खाना यस्तो हुनु पर्यो जसले पूर्ण रूपमा औषधिको काम गरोस् र त्यो खानेकुरा हामीले औषधि भनेर खाइसकेपछि खानाको काम गरोस्। भन्नाको मतलब हामीले खाना खाइसकेपछि पनि फेरि कुनै प्रकारको यो औषधि हो भनेर खान नपर्ने गरेर तत्त्वको व्यवस्थापन गरिएको भान्सा छ भने त्यस्तो भान्सालाई भान्सा औषधालय भनिन्छ। अब खास गरेर भान्सा औषधालय कसरी बनाउने भन्दाखेरि चाहिँ मुख्यतः हामी प्राकृतिक मैत्री शैलीबाट यदि हामीले बाँच्ने प्रयास गर्ने हो र हाम्रो शरीरको कम्बिनेसन भनेको चाहिँ खास गरेर चाहिँ तिनवटा कम्बिनेसनले चाहिँ हाम्रो शरीर चाहिँ तपाईँको चल्छ। त्यो तिनवटा कम्बिनेसन भनेको के हो, तिनवटा संयोग भनेको के हो भन्दाखेरि 70 देखि 75% चाहिँ हाम्रो शरीरमा पानी छ। त्यस्तै हिसाबले हामीले खाना व्यवस्थापन गर्दा 75% थालीभरिको चिज पानीको रूपमा ग्रहण गर्न पर्यो। भान्सा औषधालय बनाउन तपाईँको शरीरको नेचर संरचना कस्तो छ त्यही अनुसारको तपाईँले खाना व्यवस्थापन गर्ने हो भन्दाखेरि 70% देखि 75% शरीरमा पानी हुन्छ।
पानी बढी हो।
त्यसकारण खानेकुरालाई रसको रूपमा थालाभरिको जति चिज हामीले ग्रहण गर्छौँ त्यो चिज 75% पानीको रूपमा आउन पर्यो। एक। दोस्रो कुरा, हाम्रो शरीर सबै सेलै सेलले बनेको छ। त्यो सेल बन्ने प्रोसेसमा तपाईँको चाहिँ त्यसलाई हामीले के भन्छौँ, सेलुलोज भन्छौँ होइन। जुन सेलुलोज चाहिँ तपाईँको हो, हाम्रो 5% हाम्रो शरीरमा सेलुलोजको मात्रा अनिवार्य जान पर्यो। दोस्रो। तेस्रो कुरामा चाहिँ हाम्रो शरीरमा 15% वायु तपाईँले जसरी पनि अपडेट गर्ने प्रक्रिया बनाउनु पर्यो भन्दाखेरि खानाको थाललाई पनि चाहिँ हामीले यो तीन भागमा, तिनवटा संयोगमा यदि हामीले सोच्ने हो भने हाम्रो शरीरमा रोगै लाग्दैन, रोग लाग्यो भने पनि तपाईँको यसले मेन्टेन गर्छ।
यो विधि चाहिँ के हो त?
विधि भनेको चाहिँ तपाईँको अब यसरी भन्दाखेरि खानालाई तरलको रूपमा पिउनु र चाहिँ तपाईँको पानीलाई चाहिँ तपाईँको चबाएर चाहिँ निल्नु भन्छ। यसको विधि भनेको यस्तो हो, खानालाई तरलको रूपमा पिउनु र तपाईँको चाहिँ पानीलाई चबाएर निल्नु।
खाना खाइसकेपछि साह्रो
होइन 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 हो, खानालाई पिउनु भनेको तपाईँले जति सक्नुहुन्छ त्यसलाई लिटो बनाएर, मतलब गिलो रूपमा, पाच्य रूपमा, तपाईँको तरलको रूपमा त्यसलाई लैजाने, ताकि तपाईँको पेटभित्र तपाईँको भुँडीले धेरै ठुलो कसरत गर्न नपरोस्।
नपरोस्,
हजुर। र अब दोस्रो पानीलाई तपाईँको चबाउनु भनेको के हो भन्दाखेरि चाहिँ यदि तपाईँले तैलीय रूपमा, तरलको रूपमा यदि खाना खानुहुन्छ भने तपाईँले चाहिँ पानी ग्रहण गर्नको लागि तपाईँले दिनमा पानी बन्ने चिजहरू, काँक्रो होला, फर्सी होला, घिरौलो होला, चिचिन्नो होला अथवा लौका होला, अब त्यस्तो तरबुजा होला, खरबुजा होला, स्याउ होला, अनि यस्तो चिजलाई चाहिँ तपाईँले तिर्खाको रूपमा अपटेक गर्नु पर्यो, खाइदिनु पर्यो।
खाइदिनु पर्यो।
जसले गर्दाखेरि चाहिँ तपाईँको अम्बा होला, गाउँघरमा जे पनि हुन सक्छ। त्यसकारण चाहिँ यसरी चाहिँ हाम्रो शरीरको सिस्टमलाई बुझ्नु पर्यो कि तपाईँको चाहिँ
हाम्रो भित्रको त्यो पिस्ने जाँतोलाई
हजुर सरलीकृत गरिदिन पर्यो।
उसिनेको मकै घाममा सुकाएर पिस्ने चलन छ गाउँघरमा जाँतोमा, त्यसलाई चाहिँ उसिनेर
हजुर हजुर,
सजिलो गरी पिन्ने बनाउनु पर्यो हैन।
पिन्ने बनाउनु पर्यो, लिटो बनाउनु पर्यो। हजुर
खाना खाँदाखेरि चबाएर
हजुर
चबाएर लिटो बनाएर निल्नु पर्यो।
हजुर
जस्तै बच्चालाई लिटो खुवाउँछौँ हामीले, त्यो गर्यो भने रोग लागेन।
हजुर, लागेन। चबाउने कसरत गर्न सक्नुहुन्न तपाईँ 32 तपाईँको 40 पटक चबाउन सक्नुहुन्न, तपाईँलाई खान समय लाग्छ भने त्यो खानेकुरालाई नै लिक्विड बनाएर खानु
यो कति सम्भव छ त? यो अहिले त
धेरै सम्भव छ। तपाईँले चाहिँ के अरे भात पकाउँदाखेरि पनि तपाईँले त्यसलाई ढिँडोको रूपमा बनाउन सक्नुहुने भयो। अब आटो बनाउँदाखेरि पनि ढिँडोको रूपमा बनाउन सक्नु, सबै पिठा
यहाँ धेरै पाएको भने त यो त्यस्तो खाना नखाने मान्छे छन् अहिलेका बालबच्चामा।
त्यही। अनि त्यस्तो मान्छेहरू चाहिँ छिटै अस्पताल जानु पर्यो, छिटै चस्मा लाउनु पर्यो, छिटै चेक जाँचमा जानु पर्यो। अब त्यही त हो नि, तपाईँ बाहिरको फुड खाने, ड्राई फुड खाने, प्याक फुड खाने, त्यसले गर्दाखेरि न मान्छे बिरामी हुने हो। त्यस कारण चाहिँ तपाईँको शरीरको नेचर जे छ त्यही चिज छ,
जसो तसो त खाना पचाइरहेको हुन्छ त शरीरले, फेरि
तर धेरै शक्ति त्यही पचाउनेमा लाग्छ।
पचाउनेमा लाग्छ, उसको शक्ति कमजोर हुँदै जान्छ।
हजुर, कमजोर हुँदै जान्छ, मेन्टल शक्ति कमजोर हुन्छ, उसले चाहिँ नयाँ नयाँ कुरा सोच्न पाउँदैन, किन भन्दाखेरि उसको सारा ब्लड चाहिँ पचाउनेतिर कन्सन्ट्रेसन भएर गएको हुन्छ।
ग्यास्ट्रिक नहुने त नेपाली नै हुँदैन भन्ने एउटा प्रचलन छ नि, त्यही हो।
हजुर हजुर। ग्यास्ट्रिक हुनु भनेको चाहिँ खास गरेर सजिलै नपचेर सड्नु हो, सडिसकेपछि ग्यास बन्ने हो। त्यसो भएको हुनाले चाहिँ ओभर ग्यास फर्मेसन भयो भने चाहिँ त्यो पचेन। पाच्ने लेभल चाहिँ पाच्य लेभल बनाउनको लागि तपाईँले त्यसलाई चाहिँ सजिलै पच्ने खालको अनि तपाईँको हर्मोनहरूले न्युट्रिसनहरू तुरुन्तै फर्मेसन हुने खालको, माइक्रो अर्गानिजमले त्यसलाई सजिलै चाहिँ तपाईँको अपटेक गर्ने खालको बनाएर तपाईँले खानुभयो भने तपाईँको त्यो ग्यास फर्मेसन हुँदैन, किन भन्दा सजिलै त्यहाँ चाहिँ डाइजेसनको रूप तयार हुन्छ।
अब औषधालय, भान्सा औषधालयमा
हजुर।
यसलाई औषधि बनाउने, शरीरलाई फाइदा हुने कुरा चाहिँ हामीले खानुपर्ने कुरा चाहिँ के के हुन्?
अब खानुपर्ने कुरा मैले बेस लाइनको कुरा चाहिँ एउटा आधारको कुरा कसरी चाहिँ खाने भन्ने कुरा मैले बताएँ। अब दोस्रो कुरा मुख्य कुरा हाम्रो यदि हाम्रो खानालाई भान्सा नै हाम्रो खानालाई चाहिँ औषधि बनाउने हो भने पाँचवटा सन्तुलनको आधार मानेर हामीले खानु पर्यो।
पाँचवटा।
पाँचवटा सन्तुलन हुन्छन्। अब पाँचवटा सन्तुलन मध्ये चाहिँ जहिले सुकै हावा र पानीको मिलान गर्नु पर्यो। तपाईँको शरीरमा हावा 15 देखि 20% हुन्छ जन्मदाखेरि, भनिसकेपछि पानी तपाईँको चाहिँ 80 देखि 85% चाहिँ मान्छेको शरीरमा पानी हुन्छ। पहिलो यो शरीर त पानी पानीले सुरु गरेको हो भन्दाखेरि तरल पदार्थबाटै बनेको हो, त्यहाँ कुनै पनि चिजको डल्लो गएर बनेको होइन। त्यसकारण यसको बेस भनेको दुईटा चिजको बेस हो, एउटा हावाको बेस हो, दोस्रो पानीको बेस हो। त्यसकारण चाहिँ हावा र पानी मिल्नु पर्यो। भन्दाखेरि तपाईँले पानी मात्रै अलिकन चाहिँ 75-70% पुर्याउनु भयो भने शरीरमा अक्सिजनको लेभल बढ्ने भयो। कसरी भन्दाखेरि यो दुनियाँमा, यो युनिभर्समा सबभन्दा धेरै अक्सिजन पाइने केमा हो? पानीमा हो। H2O भन्छ। अक्सिजनको मात्रा 2 भाग छ, हाइड्रोजनको मात्रा 1 भाग छ।
एक भाग
त्यसकारण चाहिँ तपाईँको बिरुवाभन्दा पनि पावरफुल के छ? पानी छ।
पानी,
ठिक छ। त्यसकारण चाहिँ हावा र पानीको सम्मिलन हुनु पर्यो, त्यसमा ध्यान दिनु पर्यो। दोस्रो चिसो र तातो सम्मिलन हुनु पर्यो। तपाईँले चिसो चिसो मात्रै खाने, तातो तातो मात्रै खाने होइन, चिसो र तातोको सम्मिलन हुनु पर्यो। हामीलाई पेट दुख्दा बित्तिकै हामीले ए तातो पानी खान, किन तातो पानी खान्छौँ भनेको चाहिँ तपाईँको त्यहाँ शरीरमा धेरै चिस्यानको मात्रा भयो, त्यसकारण त्यहाँ तातो पानी राखिदिने हो भने त्यहाँ चिसो र तातोको कम्बिनेसन हुन्छ।
तातो पानी खान्छौँ। हो
अर्को अम्लीयता र क्षारीयता मिलाएर खान पर्यो। पेटमा अम्लीयता बन्छ, मुखमा क्षारीयता बन्छ। यदि तपाईँले चाहिँ अम्लीयता र क्षारीयता मिलाउने हो भने धेरै चपाएर खानुभयो भने पनि त्यही अम्लीयता बन्ने चिज क्षारीयता बनेर जाने भयो। अनि चाहिँ तपाईँको अलिकन चाहिँ तपाईँको जस्तै पेट दुख्यो भने के अरे पहिला पहिला चाहिँ खरानी फुकेर खाने दिने चलन थियो। त्यो के हो? खरानी क्षारीयता हो। त्यो पेटमा जाँदा बित्तिकै चाहिँ अम्लीयतालाई क्षारीयता बनाउँछ। त्यस कारण चाहिँ अम्लीयता र क्षारीयता मिलाउनु पर्यो। त्यसपछि अर्को मुख्य कुरा चाहिँ तपाईँको हामीले खाने जुन मेन खानेकुरा छ, जुन ठोस चाहिँ तपाईँको अन्न छ, अन्न र तपाईँको रेसा, मिलाउन पर्यो, मिल्नु पर्यो।
मिल्नु पर्यो।
अब अन्न अहिले हामीले एकदम चाहिँ मिठो मसिनोको रूपमा खान्छौँ, तर त्यहाँ चाहिँ अन्नको दाना पनि चाहिँ मसिनो र खस्रो दाना मिल्न पर्यो। अब त्यसमा चाहिँ त्यो मिलाउनको लागि चाहिँ के गर्नु पर्यो भन्दा तपाईँले अन्नको मात्रा के खानुभयो भने तपाईँको त्यसमा रेसाको मात्रा अनिवार्य हुन पर्यो। त्यसले हामीले के भन्छ, भान्सा औषधालयले के भन्छ भन्दाखेरि अन्न र रेसादारा या तरकारी भन्नुहोस्, घाँस भन्नुहोस्, चटनी भन्नुहोस्, अचार भन्नुहोस्, तरकारी भन्नुहोस्, जे भन्नुहोस्, अन्न र रेसा मिल्नु पर्यो। अब यो चिज मिलान भएर आउन पर्यो। अर्को कुरा चाहिँ तपाईँको अब निन्द्रा र काम मिल्न पर्यो। तपाईँले निन्द्रा र काम मिल्न पर्यो।
निन्द्रा शक्ति हो होइन?
हजुर,
निन्द्रा पनि शक्ति हो शरीर।
निन्द्रा पनि तपाईँको सबैभन्दा यो दुनियाँमा तपाईँको चार्ज शक्तिशाली भनेको चाहिँ निन्द्रा हो।
निन्द्रा
तपाईँको शरीर कुनै पनि कारणले चार्ज हुन सक्दैन, खाएर पनि चार्ज हुँदैन, खेलेर पनि चार्ज हुँदैन, केही गरेर पनि चार्ज हुँदैन। तपाईँको शरीरको शक्ति चार्ज भनेको केवल सुतेर हो, निन्द्रामा हो।
सुत्नु पर्यो, निदाउनु पर्यो,
निन्द्राबाट मात्रै तपाईँको शरीरको शक्ति चार्ज हुने। आज एकदम थकाइ लागेको छ, तपाईँ पल्टिनु भयो, बिहान जुर्मुराएर उठ्नुहुन्छ, के भयो भन्दाखेरि तपाईँको शक्ति फुल भयो, चार्ज भयो।
ब्याट्री चार्ज।
त्यसकारण चाहिँ निन्द्रा र काम मिलाउनु। यदि तपाईँ सुत्नुहुन्छ धेरै तर काम गर्नुहुन्न भने पनि तपाईँको शरीरलाई चाहिँ स्वस्थ राख्न सकिँदैन। त्यसकारण चाहिँ तपाईँको निन्द्रा र कामको रूप पनि चाहिँ तपाईँले मिलाउन पर्ने भयो। त्यसकारण चाहिँ यी कम्बिनेसनलाई ध्यानमा राख्दै हामीले खानेकुराको व्यवस्थापन गऱ्यौँ भने त्यही नै हो भान्सा औषधालय।
अब रेसादार भन्नुभयो तपाईँले, खानाको यो तालमेल मिलाउनुपर्छ भन्नुभयो नि तपाईँले।
हजुर
अब यहाँ अहिले जुरुक्क उठ्दाखेरि 7 बजे कहीँ बालबच्चालाई स्कुलको गाडी घर आँगनमा लिन आइसकेका हुन्छ।
हजुर,
बालबच्चा स्कुलबाट आएका छन्, बाबुआमा कतै काममा गएका छन् वा अफिस जागिर होलान्, केहीमा संलग्न छन्। हतार हतार कतै देखेको सामान किनेर आज तरकारी यो पकाउने भनेर जुरुक्क टिपेर कुदेर पकाएर खाने चलन छ। अब यहाँले भन्नुभएको छ यो सबै तारतम्य मिलाउनुपर्छ, यो तारतम्य मिलाइएन भने रोग लाग्छ भन्नुभएको छ। यो तपाईँहरूको अभियानले यी जति जति हतार गरिरहेछन्, जति जति बालबच्चालाई अहिलेको भोलिको भविष्यको पिँढीलाई रोगी बनाउँदैछन्, यो जनचेतना त्यहाँसम्म नपुग्नुमा चाहिँ यहाँहरूको दोष छैन?
होइन, दोष त चाहिँ तपाईँको म्यान मुख्य गरेर दोष चाहिँ कुनै पनि एउटा व्यक्ति एउटा संस्थाले लिने होइन, राज्यले लिने हो होइन।
तर अभियन्ताको हिसाबले अलिकति यहीँ भान्सा नै हो है भनेर तपाईँहरूले ठाउँ ठाउँमा गएर यसलाई चाहिँ जागरुक बनाउने, महिला जस्तै घरमा त आमा भाउजू दिदीहरूले खाना पकाउने हो होइन, उहाँहरूलाई यो यस्तो हो भनेर सिकाउने, अलिक जनचेतना फैलाउने भयो भने अलिक सुध्रिन्थ्यो कि?
अब हजुर, तपाईँले ठिक कुरा गर्नुभयो। यो चाहिँ अब खास गरेर म भान्सा औषधालय अभियन्ता भएको कारणले अब 70 सालदेखि नै नेपालभरि भ्रमण गरेर लगभग लगभग चाहिँ 567-68 स्थानीय निकायमा चाहिँ तपाईँको यो भान्सा औषधालय अभियान चाहिँ चलिराखेको छ। अब काठमाडौँमा मात्रै भन्नुहुन्छ भने पनि 17-18वटा वडा, 17देखि 18वटासम्मको वडामा चाहिँ भान्सा औषधालय प्रोग्राम भइसकेको छ। अब पनि यो वर्ष चाहिँ 4-5वटा वडामा, 5-6वटा वडामा पनि यो वर्ष थपिन्छ। अब खास गरेर चाहिँ हामीले यो प्रोग्राम हजुरले भने जस्तै कुराहरू गरिरहेछौँ। खास गरेर अब अहिलेको जेनेरेसनले दुईटा चाहिँ तपाईँको महासङ्कटका काम चाहिँ गरिराखेका छ। कस्तो दुईटा महासङ्कटका काम गरिरहेछ भन्नुहुन्छ भने एउटा तपाईँको बच्चा बच्चीलाई जानी जानी आफै रोगी बनाइरहेछ, अर्को उनीहरूलाई जानी जानी आफ्नै आमा र धरतीप्रतिको माया भगाइरहेछ।
त्यस कारण चाहिँ यो बिस्तारै बिस्तारै जब म चाहिँ तपाईँको सानो थिएँ, एसएलसी पास गरेको थिएन, त्यति बेलासम्म मेरो गाउँठाउँ, मेरी आमा, मेरो धरती, मेरो चाहिँ सबै कुराको माया लाग्थ्यो। जब म त्यहाँबाट माथि आएँ, अब मेरो धरातल अर्कै भयो, त्यहाँ अर्कै भयो। मैले अब गाउँको काम पनि हेरिनँ, घरको काम पनि हेरिनँ, मलाई त्यहाँ फुर्सद पनि भएन। भनिसकेपछि त मैले त त्यो अनिवार्य रूपमा त्यो सबै परिधि छोडेर म त अर्कै बाटो लाग्न पर्यो। त्यस कारण चाहिँ अब यो आएको अहिलेको चाहिँ परिस्थितिमा पनि के भइरहेछ भन्दाखेरि पढाइले, खानाले, कामले, तिनटै चिजले छोराछोरी चाहिँ अब आफ्नो छैन।
टाढा भए।
हजुर, आफ्नो छँदै छैन। र अब यो छोराछोरी आफ्नो छैन भनिसकेपछि त छोराछोरी पाउनुको पनि अर्थ भएन, सम्झेर मात्रै बस्ने हो। त्यसो भएको हुनाले चाहिँ यदि स्वास्थ्य बनाउने हो भने तपाईँले भोलि बिहानै पकाउनु छ भने बेलुकी कमसेकम चाहिँ तपाईँको तरकारीहरू अहिलेको विषादीबाट चाहिँ हटाउनको लागि तरकारीहरू, फलफुलहरू पानीमा भिजाइदिइराख्ने होइन। अब सक्नुहुन्छ चाहिँ नुन पानीमा भिजाइदिने होइन, ठिकै तपाईँको कालो नुन पानीमा भिजाइदिए पनि भयो होइन, साल्टमा। त्यसपछि चाहिँ तपाईँको त्यसलाई निकालेर अनि पकाउन मिल्यो होइन। पानीमा मात्रै भिजाइदिए पनि भयो, 4-6 घन्टा तपाईँले पानीमा भिजाइदिनु भयो भने बाहिरको टक्सिन चाहिँ तपाईँको निक्लिन्छ। अब यो सहरका कुरा भए, जसले चाहिँ उत्पादनको चाहिँ एप्रोच छैन त्यसले यो कुरा गर्ने हो होइन, सहर बजारमा बस्नेले। अब गाउँघरमा बस्नेले त अब चाहिँ आफ्नो उत्पादनलाई नै तपाईँको स्वास्थ्य उत्पादनको रूपमा तयार गरेर खानेकुरा तयार गर्यो भने मात्रै तपाईँको भान्सा औषधालयको रूपमा जाने भयो। त्यसमा मल आफै बनाउनु पर्यो, विषादी आफै बनाउनु पर्यो, सबै चिज चाहिँ आफैले जान्न पर्यो। अब गाई भैँसी पाल्दैन, गाई भैँसी नपाले पनि मल बनाउन त सिम्पल तरिका छ होइन, त्यो चाहिँ गर्नु पर्यो। अनि त्यो रूपबाट चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। खास गरेर अब हाम्रो शिक्षा नै डिफल्ट भएको कारणले अब जबसम्म हामीले शिक्षाबाट सुधार गर्दैनौँ व्यवहार सुधार हुँदै हुन्न। यो शिक्षाबाट, यो राज्य व्यवस्थाबाट, यही प्रणालीबाट सुधार गर्छु भनेर कुनै महावीर आउँछ भने पनि उसले सक्दैन।
यहाँ चाहिँ यो अभियानमा लागेको कति वर्ष भयो?
म अभियानमा लागेको अब अहिले 15औं वर्ष पुगेर 16मा लाग्यो।
16 वर्षदेखि यहाँ जुन औषधालय भनिरहनु भएको छ यहाँले खानपिनमा, त्यो त्यसैलाई फलो गरिरहनु भएको छ?
हजुर, म चाहिँ टोटल रूपमा त्यसैको फलो गरिरहेको छु। र अब यो प्र्याक्टिस गर्दै अनि त्यो प्र्याक्टिस गर्दै त्यसलाई भेरिफाई गर्दै त्यो कुरालाई चाहिँ अगाडि ल्याउने क्रममा हो म।
केही औषधि उपचार केही गर्नु परेको छैन?
कुनै कुनै पनि गर्नु पर्दैन। म अब अहिलेसम्म मेरो शरीरको उपचारको लागि
के के खानुहुन्छ तपाईँ चाहिँ भन्नु त?
मैले खाने भनेको बिहान 2-2.5 लिटर जति मैले पानी खान्छु।
तातो पानी, मन तातो के हो?
त्यसमा चाहिँ तातो पानी हुन्छ। तातो पानीमा मेरो 21 जडीबुटीवाला आफ्नै चाहिँ तपाईँको चिया हुन्छ र मैले एक चम्चा दैनिक चाहिँ अमृत खान्छु, यो पार्किया पाउडर खान्छु। त्यसपछि चाहिँ एउटा फलफुल खान्छु पानी खाइसकेपछि।
फलफुलमा स्याउ,
फलफुलमा कुनै पनि, चाहे स्याउ होला, चाहे जराजुरी गाजर होला, चाहे मुला होला, चाहे चाहिँ तपाईँको अम्बा होला, चाहे चाहिँ तपाईँको अब अरू फलफुलहरूमध्ये होला, चाहे आँप होला, सिजन अनुसारको कुनै पनि चिज पानीमा भिजाएर मात्रै खान्छु।
केरा,
केरा होला, त्यो चाहिँ चिजहरू फलफुल खान्छु।
तातो पानी खाइसकेपछि खानुहुन्छ।
पानी खाइसकेपछि फलफुल खान्छु। फलफुल खाइसकेपछि चाहिँ अब म भात खान्न धेरै। खाएँ भने पनि हप्ता दिनको एक दिन एक चम्चा दुई चम्चा खाने हो हजुर खाना।
खाना
त्यसमा चाहिँ मैले चाहिँ मकै, कोदो, जौ, फापर, उवा, चिनो, कागुनोहरूमध्येको चाहिँ तपाईँको मिक्स रोटी, ढिँडो, अब यो चिजहरू चाहिँ म खान्छु।
चामलको भात खानुहुन्न।
चामलको भात खाँदैन, कम खान्छु। जबरजस्ती केटाकेटीहरूले होइन कहिले काहीँ गर्छन् नि, त्यस कारण एक चम्चा आधा चम्चा त्यो पनि छोइ छिटो, किन भन्दाखेरि खानाको रेगुलरिटी एउटा भइसकेपछि त त्यो छोइ छिटो मिल्दैन, त्यसले लिक्विडाइज गरिहाल्छ।
त्यो फलफुल खाइसकेपछि त्यस पछाडि
त्यस पछाडि बल्ल खाना खाने हो। अब पहिला चाहिँ तपाईँको मैले पानी खान्छु, पानी खाइसकेपछि फलफुल खान्छु, जसले चाहिँ तपाईँको पेटको अग्निलाई, जठार अग्निलाई जलाइदिन्छ। त्यस पछाडि चाहिँ बल्ल मैले अन्न खान्छु, अन्न खाइसके पछाडि चाहिँ बल्ल काममा जान्छु।
एक छाक कि बेलुका पनि खाने?
बेलुका पनि खान्छु तर थोरै खान्छु,
त्यही अहिले भने जस्तै चामल बाहेक।
अहिले भने जस्तै चामल बाहेक अब कुनै चिज थोरै भए हुन्छ, मकै उसिनेको भए पनि भयो, भुटेको भए पनि भयो, रोटी भयो, अब हलुवा भए पनि भयो होइन, ढिँडो भए पनि भयो, तर थोरै चाहियो बेलुकीमा। बिहानमा चाहिँ अब पेटभरि नै खाने
शरीरको लागि प्रोटिनहरू आवश्यक छ भनिन्छ नि त।
होइन। प्रोटिन त तपाईँको शरीरको लागि सबै तत्त्व सन्तुलनमा हुनुपर्छ।
पर
अब खास गरेर चाहिँ प्रोटिन भनेको चाहिँ तपाईँको कस्तो भन्नुहुन्छ भने क्याल्सियमयुक्त चिजमा चाहिँ प्लस भइहाल्छ। अब त्यसमा शरीर बन्ने नै, हड्डी बन्ने नै, नसा बन्ने नै, मासु बन्ने नै क्याल्सियमको बेसमा बन्ने हो मुख्य कुरा। अब त्यसो भएको हुनाले चाहिँ तपाईँको प्रोटिनयुक्त चिजहरू, तपाईँको चाहिँ चनाहरू, सोयाबिनहरू, उम्रेका चिजहरू, त्यसपछि गएर चाहिँ दहीहरू, जाँडहरू, यसले चाहिँ तपाईँको शरीरलाई मद्दत गर्ने हो, त्यो फर्मेसन गर्न मद्दत गर्ने हो। अब यसलाई डाइल्युसन गर्ने काम गर्ने हो कसलाई भन्दाखेरि पेटको ब्याक्टेरियाहरूलाई।
बेलुका दही खान हुँदैन भन्ने।
अब बेलुका चाहिँ तपाईँको घाम लागेको बेलामा मात्रै 1 बजेसम्ममा तपाईँ घाममा बसेर दही खानुहुन्छ भने पेटको ब्याक्टेरियाहरू त्यति बेलासम्म एक्टिभ हुन्छन्। जब तपाईँले बेलुकीमा दही खानुहुन्छ, अब यो भुँडी भनेको कस्तो हो भन्नुहुन्छ भने युनिभर्समा भएका सबै माइक्रोबायोम्सहरू, जस्तै त्यसमा चाहिँ ब्याक्टेरिया छ, भाइरस छ, लिच छ, फङ्गस छ होइन। अब यी सबै भएका चिजहरू यो युनिभर्सको एकै ठाउँ छ।
एकै ठाउँ छ।
त्यो चाहिँ आफ्नो आफ्नो रोलको सिन्थेसिस गरेर ब्याक्टेरियाले चाहिँ तपाईँको पेट र नसा अनि दिमागको कनेक्सन गरिदिन्छ, भाइरसले त्यसलाई डाइल्युसन गर्ने काम गर्छ, अनि लिचले त्यसलाई चाहिँ तपाईँको पचाउने खाने काम गर्छ होइन, फङ्गसले त्यसमा चाहिँ तपाईँको वातावरण बनाइदिन्छ। अब यो आफ्नो आफ्नो रोल हुन्छ, किन भन्दा शरीर भनेको एउटा रोलले चल्ने होइन,
सबैले आफ्नो रोल इमान्दारीपूर्वक पुरा गरेकाले हामी सध्य छौँ, होइन?
सक्दैछौँ, नत्र एउटाको रोल थोरै चाहिँ तपाईँको भत्किँदा बित्तिकै तपाईँको टाउको दुख्ने हो कि तपाईँको मसल दुख्ने हो कि तपाईँको खुट्टा दुख्ने हो कि कान दुख्ने हो कि, एउटा रोलमा चाहिँ ऊ डिफल्ट हुँदा बित्तिकै चाहिँ त्यस्तो हुन्छ। त्यही भएर हामीले त्यसलाई बिरामी भएको भन्छौँ। त्यस कारण चाहिँ अब यदि सबै तत्त्व फुलफिल गर्नको लागि चाहिँ हामीले उसको समय, खानाको तौर तरिका र चाहिँ तपाईँको खानेकुरा, यो तिनवटा कुरामा भर पर्छ। हामीले जुन रेसादारका कुरा गरिरहेछौँ, तपाईँको अब बेलुकीमा चाहिँ तपाईँको हामीले किन दही खाँदैनौँ भन्ने कुरा गरिरहेछौँ भन्दाखेरि चाहिँ यदि तपाईँले खाएर सुत्नुहुन्छ, यदि तपाईँले दही खाएर सुत्नुहुन्छ भने त्यो ब्याक्टेरिया के गर्छ भन्दाखेरि त्यो त माइन्ड र पेटको कनेक्सनको ब्याक्टेरिया हो गट भनेको त। अब त्यसले चाहिँ तपाईँको अब ब्याक्टेरिया नै चाहिँ तपाईँको दिमागी रेसमा चल्न सक्छ, दिमागलाई धिमी बनाइदिन्छ। त्यही भएर पहिला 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 कथन गर्थे के अरे आफ्ना छोरालाई बेलुकीमा दुध, सौता छोरालाई तपाईँको चाहिँ बिहानमा दुध भने, अनि बेलुकीमा दही खुवाउने होइन, बिहानमा दुध खुवाउने, यस्तो कसलाई?
अन्य त अहिले हो।
सौताको छोरालाई
जसरी तपाईँले यो भान्सा औषधालयको कुराकानी गर्दै हुनुहुन्छ, रोगका कुरा, रोग जन्मिने कुरा सबैभन्दा बढी पार्टी प्यालेस होइन, जति पनि खाइदिया छ नि त त्यहाँ त 50वटा भेराइटी हुन्छ। लास्टमा जाने बेलामा के के खाने? दही खाने र त्यो मिठाई त्यो खाने, अनि आएर सुत्ने, माछा मासु पनि टन्नै खाएको छ, पार्टीमा अलिकति त्यो पनि लगाएको छ।
मिठाई।
मान्छेहरू खानपिनबाटै हो नि त यो सबै।
खानपिनबाटै तपाईँको रोगी हुन्छ। यदि बेलुकीमा मासु र रक्सी खाने मान्छे 10 वर्ष त म सग्लै छु भन्ला, 10 वर्षपछि डेफिनेट रूपमा अस्पताल जानै पर्छ, जानै पर्छ, जानै पर्छ। यदि बेलुकीमा मासु र रक्सी खान्छ भने 10 वर्ष उसको शरीरले थेग्यो भने त्यसलाई चाहिँ महाशक्तिवाला मान्न पर्छ। 10 वर्षपछि ऊ जानै पर्छ, जानै पर्छ, जानै पर्छ। एउटा यस्तो मान्छे तपाईँले देखाइदिनुहोस् जो चाहिँ तपाईँको रक्सी र मासु बेलुकी खाएर अथवा चाहिँ मासु खाएर 10 वर्षपछि अस्पताल नगएको होस्। यो कुनै पनि एक चिज औषधि नखाएको
माछा मासु चाहिँ शरीरको लागि नखाँदै राम्रो।
होइन। यस्तो छ, अब खास गरेर मान्छेको जन्मको हिसाबले, शरीरको नेचरको हिसाबले प्रिन्सिपल्ली भन्दाखेरि हामी तपाईँको चाहिँ हामी चाहिँ भेजिटेबल अथवा चाहिँ तपाईँको बोट बिरुवा खाने, घाँस खाने प्राणी हो हामी। तपाईँको चाहिँ उम्रेको खाने, जन्मेको नखाने प्राणी हो हामी। उम्रेको खाने, जन्मेको नखाने।
खाने नखाने।
अब प्रिन्सिपल्ली यसरी भन्दाखेरि चाहिँ तत्त्वको हिसाबले, न्युटनको हिसाबले सबैभन्दा चाहिँ तपाईँको राम्रो, जस्तै अब अहिले शरीरलाई चाहिने ओमेगा 3 फ्याटी एसिड भनेर जुन भन्छौँ त्यो सबभन्दा धेरै समुद्री माछामा पाइन्छ। अब तपाईँलाई तत्काल फुलफिल गर्न पर्यो भने चाहिँ तपाईँले त्यो चिज नखा भन्ने कुरो भएन, होइन? अब तत्त्वको हिसाबले चाहिँ यसमा मात्रै छ भनेर हामीले भनेर ठोकुवा गर्न चाहिँ मिल्दैन। तर रेगुलारिटी हिसाबले यदि तपाईँले चाहिँ माछा मासु खानुहुन्न, अन्डा खानुहुन्न भने चाहिँ तपाईँले चाहिँ जडीबुटी कमसेकम चाहिँ 50वटा जडीबुटी तपाईँले चिन्नुपर्छ र 50वटा चिज तपाईँले सेलुलोजको रूपमा र रेसादार चिजको रूपमा तपाईँले खान जान्नुपर्छ।
खानु पर्यो।
त्यति खान जान्नुभयो भने तपाईँले अरू माछा मासु खानु पर्दैन।
अब 50वटा जडीबुटी जो गाउँठाउँमै छन्, त्यो सहर बजारमा नै यहाँहरूले उपलब्ध गराउनुहुन्छ
हजुर, छन्, सहर बजारमा पनि छन्।
छन् होइन?
हजुर
त्यो चाहिँ के के हो, यो सबैलाई सुन्ने जान्ने गरी भन्नु पर्यो, किनभने मान्छेहरू कहाँ कस्तो भयो, जसले भोगिरहेछ उसलाई चाहिँ कसैले केही भनिदियो भने त्यो औषधिको रूपमा प्रयोग हुन्छ।
हजुर।
यो कुरा भनिदिनु त 38वटा जडीबुटी भयो, 50वटा भन्नुभयो,
अब 50वटा भन्ने त चाहिँ नर्मल कुरा भयो, होइन? अब त्यो मलाई 106वटा चिज चाहिँ अहिले चाहिँ हामी सबैले प्रयोग गरेका छौँ, खाएका छौँ, चिनेका छौँ, जानेका छौँ।
त्योभन्दा बढी पनि छन्।
तर चाहिँ तपाईँको के भन्दाखेरि त्यो चाहिँ औषधिको रूपमा कुनै अर्को रूपमा जानेका छौँ, त खानेकुराको रूपमा हामीले जानेका छैनौँ। खास गरेर अब मैले सिम्पल त्यो नाम बताएर सरसर्ती चाहिँ खरर पढाएर सुनाएर भन्दा
होइन, अति अति आवश्यक स्वास्थ्यको लागि र पाइने।
अति आवश्यक। हजुर, ल सबैले सम्झने भाषामा, जान्ने भाषामा, बिहान बेलुका यही हातले चाहिँ टिपेर प्रयोग गर्ने चाहिँ भाषामा मैले भन्छु, जति पनि चिजहरू तपाईँले टिपेर देवतालाई चढाउनुहुन्छ, त्यो देवता भनेको चाहे तपाईँले महादेवलाई चढाउनुहोस्, चाहे तपाईँले गणेशलाई चढाउनुहोस्, चाहे देवी देवतालाई चढाउनुहोस्, त्यो चिज त्यति बेला उनीहरूका खाना थिए। त्यही भएर फुलहरू, पातहरू जे जे तपाईँले चढाउनुहुन्छ त्यो चिज उनीहरूका खाना थिए।
फुल फुल
त्यही भएर तपाईँले अहिले पनि सम्झना स्वरूप उनीहरूलाई खुसी बनाउनको निम्ति चढाउने हो। अब यसको मतलब मेन चाहिँ तपाईँको रेसादार खाना भनेको के रहेछ भनेर भन्दाखेरि तपाईँले चाहिँ पूजा गर्दाखेरि सबैभन्दा पवित्र पिपलको पात भनेर चाहिँ पूजा गर्नुहुन्छ।
पात
त्यसपछि गएर चाहिँ स्वामीको पात भनेर पूजा गर्नुहुन्छ। त्यसपछि पारिजातको पात भनेर पूजा गर्नुहुन्छ। बेलको पात भनेर तपाईँले अहिले पनि चढाउनुहुन्छ।
धतुरो तपाईँले चढाउनुहुन्छ, दुबो तपाईँले चढाउनुहुन्छ, तुलसी तपाईँले चढाउनुहुन्छ। अब अरू जनरल खानेकुराहरूमा त तपाईँको धनियाँ, पुदिना, नागदोन, भृङ्गिराज, पुनर्नवा, अब यी त सिम्पल कुराहरू भए। अब पुनर्नवा पनि तपाईँले मान्छे मरिसकेपछि पनि तपाईँले चढाउनुहुन्छ। यसको मतलब के हो? हामी धार्मिकतामा गयौँ,
भने
धार्मिकतामा गयौँ तर जीवन बुझेनौँ, खानेकुरा बुझेनौँ।
तिनै हुन् खानेकुरा।
तिनै हुन् खानेकुरा।
देवी देवताले जे खान्छन् खान्थे।
जे खान्थे खान्थे, अहिले जे चढाउँछौँ हो तिनै हुन् तपाईँका औषधि, तिनै हुन् तपाईँका खानेकुरा। त्यसलाई खान जान्नु पर्यो। तपाईँले त्यसलाई चटनी बनाएर खाने हो कि जुस बनाएर खाने हो कि तरकारी बनाएर खाने हो कि
पिपलको पातलाई कसरी खाने? त्यो रेसादार भन्नुभयो हो।
त्यस कारण चाहिँ के बनाएर खाने हो तपाईँले जान्न पर्यो। अब पिपल दुईटा रोलमा खाइन्छ। दुईटा रोल के भन्दाखेरि एउटा रोल तरकारीको रूपमा खाइन्छ, बाह्रमासे हरियो तरकारीको रूपमा। अर्को रोल तपाईँले चाहिँ अब तपाईँको चियाको रूपमा भन्नुहोस्, औषधिको रूपमा भन्नुहोस्, जेसुकैमा पनि तपाईँले ड्राई गरेर पाउडर बनाएर खान सक्नुभयो होइन पिपलको पातलाई।
पिपलको पातलाई।
अब त्यो पनि चाहिँ तपाईँले अब हामीले ड्राई गरेर यसलाई चाहिँ पाउडर बनाएर खाने परिकल्पना भान्सा औषधालयले गर्दैन। भान्सा औषधालय के परिकल्पना गर्छ भन्दा तैँले जीवन्त चिज मात्रै खाने हो, जीवन्त चिज मात्रै खाने हो। जीवन्त चिजमा बढी रेसा हुन्छ, अब त प्रोसेसिङमा चाहिँ कम रेसा हुन्छ। यदि तपाईँले गहुँ उसिनेर खानुभयो भने बढी रेसा हुने भयो, गहुँ पिसेर खानुभयो भने रेसा गयो।
रेसा गयो।
त्यस कारण चाहिँ भान्सा औषधालयले के भन्छ, तपाईँ जीवन्त खाना खानुहोस्।
जीवन्त भनेपछि पिपलको पात चबाउने,
होइन, पिपलको पातलाई चाहिँ तपाईँको कलिलो मन्टा चाहिँ तपाईँको टिप्ने र चाहिँ तरकारी बनाएर खाने।
टिप्ने,
पिपलको मन्टा, त्यसपछि कटहरको मन्टा, बरको मन्टा, सागको पात, भृङ्गिराजको पात, त्यसपछि तपाईँ यो दुनियाँको सबैभन्दा मिठो तरकारी, तपाईँ यहाँभन्दा मिठो कुनै पनि साग सब्जीमा तपाईँले पाउन सक्नुहुन्न।
त्यो चाहिँ
हजुर, त्यो चाहिँ पिपलको पात, बरको पात, त्यसपछि गएर शीतलचिनीको पात, कटहरको पात।
पात।
योभन्दा ठुलो कम्बिनेसन, योभन्दा मिठास तरकारी
अरू तरकारी पकाए जसरी पकाउने यो
अरू तरकारी पकाए जसरी पकाउने, त्यसलाई चाहिँ कलिलो चिज हुनु पर्यो। तपाईँले चाहिँ काभ्रोको चाहिँ तपाईँको अचार बनाएर खानु भएको छ, तर काभ्रोको तरकारी खानु भएको छैन।
काभ्रो हो छैन,
अब तपाईँको कोलिलो चाहिँ कोथा छन् नि तपाईँले अचार खानुहुन्छ, जब पातको पालुवा आउँछ तपाईँ तरकारी खानुहुन्छ।
अचार
त्यस कारण चाहिँ तपाईँको जे गाईले खाने चिज हुन् ती हाम्रा खानेकुरा पनि हुन्, तर गाईले सिधै खाने भयो, हामी प्रोसेसिङ गरेर खाने भयो, पकाएर खाने भयो।
हामीले
त्यस कारण यदि रोग नै नलाग्ने बनाउने हो भने तपाईँले रेसादारलाई बढाइदिनु पर्यो, रेसादार चिजलाई बढाइदिनु पर्यो। रेसादार चिज त तपाईँले खोज्दै जान परेन। पिपलको बुटो चाहिँ किन पिपल पूजा गर्ने, किन स्वामी पूजा गर्ने, किन बर पूजा गर्ने? यो जीवनको प्राण हो। यदि तिमीले यसलाई रक्षा गर्यौ, यसलाई प्रयोग गर्यौ भने तिमीलाई
दैनिक खान त सक्दैन नि त पिपलको पात, होइन?
होइन, तपाईँले दैनिक खान्छु भने दैनिक खानै पर्दैन नि। तपाईँले यदि खान्छु भने दैनिक खान सक्नुहुन्छ। किन भन्दा एकचोटि मन्टा टिपिदिनु भयो भने 10 दिनपछि फेरि मन्टा पलाउँछ। तपाईँको कटहरको एक दिन तपाईँले चाहिँ मन्टा टिपेर खानुभयो, फेरि 10 दिनपछि मन्टा पलाउँछ भन्दा बाह्रै मास तपाईँले चाहिँ हरियो तरकारी खान पाउनुहुने भयो।
अब एउटा कुरो यो गाउँघरतिर अझै बढी चाहिँ जो अर्ग्यानिक छ,
हजुर,
जो बढी से बढी मेहनत गरेको छ, पसिना बगाएको छ, त्यो नसर्ने रोग बढी जसो क्यान्सर गाउँघरमै फैलिएको छ। यो चाहिँ के कारण चाहिँ के हो?
अब यस्तो छ, अब कस्तो छ भन्नुहुन्छ भने अब मेन चाहिँ हाम्रो शरीरको बनावट भनेको चाहिँ दुईटा चिजले बनेको हो। यो शरीर चाहिँ बनेको रियल लेभलमा तपाईँले सोच्नुभयो भने यो दुईटा रसको मात्रै यो शरीर हो। त्यो दुईटा रसभन्दा तेस्रो रस तपाईँले चाहिँ देख्न सक्नुहुन्न।
पहिलो रस तपाईँकी आमाको शरीर, तपाईँकी आमाको शरीरको रसले यो संरचना बन्यो, तपाईँको संरचना बन्यो। अब यो मेरो शरीर मेरी आमाको रसले डेभलप भएको। अब बीज त आयो कहीँबाट, त्यो बीजलाई नरिसमेन्ट गरेर यो आकार ल्याउने कसको रसले बनायो? मेरी आमाको रसले बनायो। जब 9 महिनामा आमाको रस मात्रैले यत्रो शरीर बन्यो, बाहिर आइसकेपछि हामीले जब धरतीमा आयौँ, धरतीमा आइसकेपछि पहिलो खाना हामीले वायु खायौँ। पहिलो खाना हामी वायु खाएर मात्रै बाँच्यौँ। भित्र त आमाको शरीरको संरचनाले नाइटोसँग जोडिएर सास पनि नाइटोबाट, खाना पनि नाइटोबाट, सबै यो नाइटो हाम्रो केन्द्र थियो। त्यहीँबाट माथिको संरचना, त्यहीँबाट तलको संरचना निर्माण भयो। बाहिर आइसकेपछि हामीले वायु खाएर बाँच्यौँ। त्यसपछि चाहिँ फेरि 5 महिना कम्प्लिट फेरि आमाकै रस खायौँ। 14 महिनाको यो शरीर त आमाको रसको शरीर हो, हो त्योभन्दा अर्को हो होइन। भन्दाखेरि टोटल रूपमा चाहिँ 14 महिना मेरो शरीर मेरी आमाको रस हो भने 14 महिनापछि अथवा 6 महिनामा पास्ने गरिन्छ, लिटो खुवाउने, अन्न खुवाउने, दाना खुवाउने गरिन्छ।
पास्ने, लिटो खुवाउने,
भन्दाखेरि त्यो अन्न कसको रस हो? माटोको रस हो। भन्दा यो शरीर आमाको रस र माटोको रसले बनेको। आमाको रस शुद्ध छ र माटोको रस शुद्ध छ भने यो शरीर शुद्ध हुने हो, स्वस्थ हुने हो। क्लियर छ कुरा? त्यही भएर यो तँलाई चाहिँ डायबिटिज लागेछ, तेरा बाउलाई थियो, तेरी आमालाई थियो, बुढो बाउलाई थियो भनेर डाक्टरले किन सोध्छ?
त्यो होइन।
किन सोध्छ भन्दाखेरि यसको जेनेटिकल्ली पनि यो आमाको रसबाट आयो कि बाउको बीजबाट आयो कि भनेर सोधे हो नि त उसले त।
वंशानुगत।
त्यस कारण चाहिँ यो दुईटा चिज चाहिँ शुद्धताको रूप हुनु पर्यो होइन। त्यस कारण चाहिँ अब खास चाहिँ स्वास्थ्य भनेको लुकेको माटोमा र आमामा छ।
स्वास्थ्य।
स्वास्थ्य लुकेको कहाँ छ? माटोमा छ, आमामा छ। आमालाई स्वास्थ्य बनाउने र माटोलाई स्वास्थ्य बनाउने यो दुईटा चिज जबसम्म राज्यले ल्याउँदैन तबसम्म कुनै पनि मान्छे उसले ठुला ठुला अस्पताल, धेरै धेरै अस्पताल, धेरै धेरै डाक्टर, एउटा घरमा एउटा डाक्टर बनाए पनि मान्छे निरोगी बनाउन कहिल्यै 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 सक्दैन, हुँदै हुँदैन, सक्दै सक्दैन।
सकिँदैन। त्यो
जबसम्म चाहिँ आमाको स्वास्थ्य सुधार र माटोको स्वास्थ्य सुधारलाई बेस बनाइँदैन मान्छे सुधार हुँदै हुँदैन, असम्भव छ।
मान्छेको स्वास्थ्य सुध्रिँदैन। आमाको स्वास्थ्य र माटोको स्वास्थ्य नभएसम्म मान्छे
सुधार नभएसम्म मान्छेको स्वास्थ्य सुधार गर्न सकिँदैन, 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 निरोगी बनाउन सकिँदैन, सकिँदैन।
निरोगी हुँदैन, सकिँदैन। यो ध्रुव सत्य हो।
ध्रुव सत्य कुरा हो। यो दुनियाँको कुनै शास्त्र गर्ने कुनै विद्वान आए पनि यसलाई खण्डन गर्न सक्दैन। भान्सा औषधालयको चाहिँ मुख्य मकसद माटो र आमाको स्वास्थ्य सुधारबाट भान्सा नै औषधालय निर्माण हो, प्रिन्सिपल। माटोको स्वास्थ्य सुधार गर्न पर्यो। माटोको स्वास्थ्य सुधार गर्न के गर्ने भन्दाखेरि राज्यले माटोको पोषण भत्ता तोकिदिन पर्यो।
हो, माटोको।
माटोको जो किसानले खेती गर्छ त्यसलाई पोषण भत्ता तोकिदिनु पर्यो। र अब चाहिँ तपाईँको बच्चा गर्भमा रहेको दिनदेखि आमालाई पोषण भत्ता तोकिदिन पर्यो।
पर अनि स्वस्थ बच्चा जन्म।
अनि हो त्यहाँबाट चाहिँ त्यो सबै रिक्वायरमेन्ट फुलफिल हुँदै जान्छ र बल्ल स्वस्थ बच्चा जन्मिने हो। अब यो अवस्था सिर्जना गर्नको लागि कहाँबाट सुरु गर्ने त? यत्तिकै तोक्देर पनि हुन्न। अब अहिलेको सरकारले ल यो दे भनेर हामीले हल्ला गरौँला, त्यसमा पनि हुँदैन, त्यति आधारले पनि हुँदैन। त्यो कहाँबाट सुरु गर्नुपर्छ त भन्दाखेरि यसलाई एजुकेसनमा लैजान पर्यो। कसरी लैजान पर्यो भन्दाखेरि चाहिँ तपाईँको माटो र आमाको स्वास्थ्य सुधार भान्सा नै औषधालय बनाउनको लागि कमाउँदै पढ्दै, रमाउँदै पढ्दै शिक्षाबाट स्वास्थ्य, स्वास्थ्यबाट समृद्धिको पाठ्यक्रम पढाउन पर्यो, 1 कक्षादेखि 12 कक्षासम्म।
खुवाउनु पर्यो।
हाम्रोमा त कृषि भने त अब त्यो त नौलो शब्द हो यो अहिलेका बालबच्चाहरूका लागि, त्यो पढाइ नै छैन, त्यो शब्द कहीँ कोरिएकै छैन, होइन?
हजुर हजुर, छैन। हजुर, शिक्षा उल्टो छ, तपाईँ चाहिँ उल्टो पढ्नुहुन्छ, व्यवहार उल्टो गर्नुहुन्छ, के काम छ त अहिलेको शिक्षा? यो शिक्षा कामै लाग्दैन। यो धरतीको निम्ति, हाम्रो संस्कृतिको निम्ति, हाम्रो प्रकृतिको निम्ति यो शिक्षा कामै छैन। यसले आमा र माटोप्रति ईर्ष्या जन्मायो, रिस जन्मायो, यसलाई देखेन।
अब यो आमा र माटो भनेर यो जुन आमा पनि धरती हुन्, माटो पनि धरती, यी दुईटा आमा मिल्नु पर्यो।
हजुर हजुर
यी आमा स्वस्थ भयो भने यो संसार स्वस्थ हुन्छ, होइन?
हजुर हजुर
तपाईँको विश्लेषणमा
हजुर,
यही हो कुरो।
यही हो। जबसम्म तपाईँले माटोलाई स्वस्थ बनाउनुहुन्न
तबसम्म त्यहाँ उत्पादन राम्रो हुँदैन।
तबसम्म त्यहाँ तबसम्म उत्पादनले काम गर्दैन। त्यसकारण चाहिँ हाम्रो प्रकृति यस्तो छ, हाम्रो माटो यस्तो छ, तपाईँले जब सम्झिनुहुन्छ यो आदि भूमि हो। आदि भूमि भनेको पहिलो पटक माटो बनेको धरती यही हो। तपाईँले अन्त विश्वमा, पृथ्वीमै, युनिभर्समै सबभन्दा पहिलो माटो बनेको धरती नेपाल हो।
विश्वमा, संसारमा नेपाल हो।
कसरी कसरी हो त?
कसरी हो?
जब सूर्यबाट चाहिँ पृथ्वी तपाईँको खस्यो, बन्यो, छुट्यो, त्यो त्यति बेला ज्वालै ज्वालो थियो। आगोको ज्वालो हो सूर्य त, तपाईँको चिसो त होइन नि त, आगोको ज्वालो थियो।
होइन,
अब यो धेरै 1,40,000 तपाईँको चाहिँ के अरे किलोमिटर तल तपाईँको आइसकेपछि एउटा अर्बिटमा चाहिँ अड्कियो। अड्किसकेपछि कुनै भाग चाहिँ तपाईँको अल्को, कुनै भाग होचो भयो।
हो।
जहाँ अल्को भाग थियो, जहाँ सूर्यको तापले चाहिँ त्यसलाई रापताप दिने तपाईँको अवस्था भएन, त्यहाँ थिएन, बिस्तारै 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 हजारौँ करोडौँ वर्षपछि त्यो त सेलाउँदै गयो। सेलाउँदै गइसकेपछि जहाँ सेलायो त्यहाँ चिस्यान उत्पत्ति भयो, त्यहाँ चाहिँ तपाईँको फङ्गस डेभलप भयो, त्यहाँ ढुसी आयो, त्यहाँ चाहिँ तपाईँको चाहिँ अनि ढुसीवाला झार देखियो, त्यो चाहिँ मर्यो, त्यहाँबाट फेरि त्यहाँ चाहिँ तपाईँको माटो बन्यो।
देखिन थाल्यो।
अनि बिस्तारै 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 त्यो परत एक लेयर त्यस्तो बिस्तारै सेलाउँदै गयो, बन्दै गयो, सेलाउँदै गयो, बन्दै गयो, सेलाउँदै गयो, बन्दै गयो। अब धरतीभित्र त अहिले पनि त ताप छ क्या, ताप छ भन्दाखेरि चाहिँ
छ। हामीसँग अब अलिक समय कम छ
हजुर
भनेपछि भान्सा औषधालय अलिकति व्याख्या गर्दाखेरि नेपालभित्रका प्रत्येक पालिकासम्म पुग्न यो आवाज भान्सालाई आमाले वा भाउजूले यसरी खानुपर्छ, यो हुँदा स्वास्थ्य हुन्छ भन्ने उजागर ती सन्देशहरू चाहिँ पुगेका छन्, होइन?
हजुर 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 हजुर।
अब यसलाई पुरा लागू गर्नलाई छोटो छोटो उसमा छोटकरीमा भनिदिनु होला, सरकारले के के गर्नुपर्छ यहाँ?
अब सरकारले अरू केही पनि गर्नु पर्दैन। यदि साँच्चै यो धरतीको इमान्दार सरकार हो, युवाको सरकार हो, धरतीप्रति उसलाई माया छ, यो देशप्रति माया छ भने, यदि धरती बचाउने हो, यो देश बचाउने हो, यो आदिभूमिको सम्मान गर्ने हो, यो ऋषिभूमि, तपोभूमि, मृत सञ्जीवनी भूमिको सम्मान गर्ने हो भने केही गर्नु पर्दैन। कमाउँदै पढ्दै भान्सा नै औषधालयको कोर्स यदि हामीले लागू गर्ने हो भने अनि त्यहीँबाट चाहिँ सुरु हुन्छ सबै कुरा। उत्पादन किसानको, बजारीकरण राज्यले व्यवस्थापन गर्ने सिस्टम बनाइदिने हो भने उत्पादन तथा बजार कम्पनी बनाएर, उत्पादन तथा बजार सहकारी बनाएर यदि चाहिँ तपाईँको यो पढाउन सुरु गर्ने, यो अवस्था सिर्जना गर्ने र चाहिँ तपाईँको उत्पादन र बजार योजनामा राज्यले काम मात्रै गरिदियो भने सरकारले केही पनि दिनु पर्दैन, मल पनि दिनु पर्दैन, बिउ पनि दिनु पर्दैन, केही पनि दिनु पर्दैन।
राज्यको कहिलेकाहीँ
माटोलाई पोषण भत्ता दिनु पर्यो, उत्पादन किसानको, बजारीकरण राज्यको गरिदिनु पर्यो।
यति धेरै कुरा ज्ञान छ यहाँसँग, कहिलेकाहीँ कृषि मन्त्रालयतिर प्रदेशतिर के गरौँ भनेर सोधेका छन्?
होइन, तपाईँले यदि यो धरतीमा अहिलेसम्म छातीमा हात राखेर भन्ने हो भने राम्रो कामको निम्ति कोही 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 सुरुवातै गर्दैन, राम्रो कामको लागि गर्दैन।
गर्दैन,
तपाईँले सौदाबाजी गर्नुहुन्छ, भर्खर आजको भोलि केही गर्नुहुन्छ भने तपाईँलाई एक्सेप्टेन्स हुन्छ, तर राम्रो कामको लागि म गर्छु भनेर जन्मेको एउटा छोरो पनि छैन। नत्र यो देश यस्तो हुन्थ्यो। यो देश संसारको सबैभन्दा धनी देश बन्छ विदिन 3 इयर्सभित्र, 3 वर्षभित्र, ग्यारेन्टी हो।
त्यो ग्यारेन्टी हो।
तर दुईटा शर्त छ। एउटा, कमाउँदै पढ्दैको कोर्स लागू गरौँ स्कुलमा। दोस्रो, उत्पादन किसानको बजारीकरण राज्यको गरौँ।
राज्यको
ल, यो हामीलाई यो संसारमा चाहिँ कुनै पनि देशले हामीलाई चाहिँ माथि इकोनोमीमा माथि जित्न सक्दैन। कसरी भन्दाखेरि हामी सबै चिजमा धनी छौँ।
जडीबुटी बेचेरै हिमालको पानी
हामी झारपातै तपाईँको जडीबुटी नै 60% त पृथ्वीमा पाइने चिजहरूमध्ये 60% जडीबुटी हामी कहाँ छ।
छ।
अनि तपाईँ किन चाहिँ अरू गर्नुपर्छ? अहिलेको चाहिँ तपाईँको सरकार आकाशे सरकार नबनोस्, फेसबुके सरकार नबनोस्। यदि यो कोर्स लागू गर्छ र कुनै पनि सेक्टरमा चाहिँ तपाईँको जिम्मा दिन सक्छ भने 3 वर्षभित्र हामी संसारकै धनी मान्छे हुन सक्छ।
एउटा प्रदेश जिम्मा दियोस्,
दियोस्, हुन सक्छ।
हामी गर्छौँ। ल, हाम्रो गाउँमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि कहिलेकाहीँ यसो निम्तो गर्छु म हाम्रो गाउँमा, यस्तै परिस्थितिमा यहाँले आइदिनु होला।
हजुर,
यहाँलाई धेरै धेरै फेरि पनि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
आज हामीसँग हुनुहुन्थ्यो भान्सा नै औषधालय, यो औषधि कसरी बन्दो रहेछ उहाँले सिकाउनु भयो, खाने तरिका। हामी एउटा कुरा घतलाग्दो कुरा के गर्नुभयो भने जुन जुन फुलपाती बेलपाती हामी भगवानलाई चढाउँछौँ त्यही हो भान्सालयको औषधि। त्यसलाई प्रयोग गऱ्यौँ भने हामी निरोगी, हामी हस्पिटल धाउनु पर्दैन भन्ने ज्ञान दिएर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अर्को बसाइमा फेरि हामी यसरी नै हाम्रो गाउँको बारेमा धेरै चिन्ता गर्छौँ र यो गाउँलाई कसरी सुधार्ने, हाम्रो खानपिनलाई कसरी सुधार्ने, हाम्रो गाउँ हराभरा कसरी बनाउने, यही कुराकानी आजको बसाइबाट रोमलाल गिरीलाई धेरै धेरै धन्यवाद दिँदै म सूर्य भण्डारी पनि बिदा हुन्छु। हस्त नमस्कार।